जय मसीह। आज हामी बाइबलको एउटा यस्तो कथामा अलिकति गहिरिएर हेर्दैछौँ जुन सायद हामी सबैले बाल्यकालमा सुनेका हौँ।
योनाहको कथा।
हो, योनाहको कथा। तर जब हामी योनाहको कथा सम्झन्छौँ, दिमागमा के आउँछ? प्रायःजसो त एउटा ठुलो माछा।
अनि त्यसको पेटभित्र 3 दिन र 3 रात।
एकदम। तर आज हामीले हेर्न लागेको सामग्रीले भन्छ, यदि हामी माछामा मात्रै अल्झियौँ भने हामीले कथाको मुटु नै गुमाउँछौँ।
हो, बिल्कुल। यो कथा माछाको बारेमा भन्दा पनि धेरै गहिरो छ। यो त परमेश्वरको त्यो विशाल हृदय र हाम्रो आफ्नै साँगुरो हृदय बीचको द्वन्द्वको कथा हो।
ए।
यो परमेश्वरबाट भाग्न खोज्ने मानिस, साँचो पश्चातापको शक्ति र सबैभन्दा माथि हामीले नचिताएको ठाउँमा पनि देखिने परमेश्वरको त्यो अचम्मको अनुग्रहको कथा हो।
हो, र यहीबाट कथा साँच्चै रोचक बन्छ। यो सुरु हुन्छ परमेश्वरको एउटा स्पष्ट सोझो निर्देशनबाट।
हो, योनाहकहाँ परमेश्वरको वचन आयो, उठ, निनवे भन्ने ठूलो सहरमा जा र त्यसको विरुद्धमा प्रचार गर।
तर एकछिन है, मलाई यहाँ एउटा कुराले अचम्ममा पार्यो। निनवे त इस्राएलको कट्टर शत्रु थियो, होइन र?
हो नि।
यो त कस्तो भयो भने आजको दिनमा कुनै देशले आफ्नो विशेष दूतलाई शत्रु देशको राजधानीमा गएर ल त्यहाँका मानिसहरूलाई बचाउन सन्देश दिऊ भनेर पठाए जस्तै भएन र?
तपाईंले एकदम सही ठाउँमा समात्नुभयो। निनवेलाई नबुझिकन योनाहको व्यवहार बुझ्न गाह्रो हुन्छ।
कसरी?
निनवे त्यसबेलाको सुपर पावर अश्शूर साम्राज्यको राजधानी थियो। अनि उनीहरू केवल राजनीतिक शत्रु मात्र थिएनन्, उनीहरू आफ्नो क्रूरता र हिंसाको लागि कुख्यात थिए।
ए हो र?
हो, उनीहरूले युद्धबन्दीहरूलाई जिउँदै छाला काट्ने, जिब्रो थुत्ने जस्ता अमानवीय व्यवहार गर्थे। त्यसैले योनाहको नजरमा निनवेका मानिसहरू दयाका होइनन्,
विनाशका मात्र हकदार थिए।
एकदम।
ए, त्यसो भए त परमेश्वरको आज्ञा पालन गर्न उनलाई पक्कै गाह्रो भयो होला।
भयो नि।
परमेश्वरले उनलाई पूर्वमा रहेको निनवे जान भन्नुभयो, तर उनी गए कता? ठिक उल्टो दिशा, पश्चिममा रहेको तर्सिसतिर।
ओहो, बाइबलको वाक्यांश नै कति शक्तिशाली छ, योनाह परमप्रभुको सामुन्नेबाट भागे।
यो केवल भौगोलिक दूरी मात्र त थिएन होला, यो त आत्मिक विद्रोह नै थियो नि, होइन र?
बिल्कुल, उनी परमेश्वरको कामबाट मात्र होइन, परमेश्वरको उपस्थितिबाटै भाग्न खोजिरहेका थिए। र यहाँ एउटा गहिरो सत्य लुकेको छ।
के हो त्यो?
हामी पनि त यस्तै गर्छौँ नि, होइन र? जब परमेश्वरले हामीलाई कुनै असहज काम गर्न भन्नुहुन्छ, जस्तै हामीलाई चोट पुर्याउने व्यक्तिलाई क्षमा दिनु,
वाउ, आफ्नो अहंकारलाई त्यागेर गल्ती स्वीकार्नु।
हो, वा समाजको अगाडि सत्यको पक्षमा उभिनु, हामी पनि आफ्नो तर्सिस खोज्न थाल्छौँ।
त्यो तर्सिस हाम्रो व्यस्तता हुन सक्छ, हाम्रो रिस हुन सक्छ, वा केवल बेवास्ता पनि हुन सक्छ।
सही हो।
अनि योनाको भाग्ने योजनाले उनलाई शान्ति दिएन। उनी जहाजको सबैभन्दा भित्री भागमा गएर मस्त निदाए, सायद आफ्नो समस्यालाई सुतेरै बिर्साउन खोज्दै थिए। तर बाहिर समुद्रमा के भइरहेको थियो?
बाहिर त परमेश्वरले पठाउनु भएको एउटा भयानक आँधीले जहाजलाई नै डुबाउन लागेको थियो।
यहाँ एउटा एकदमै महत्त्वपूर्ण पाठ छ जस्तो लाग्छ मलाई।
हो, हाम्रो विश्लेषणले पनि त्यही औँल्याएको छ। हाम्रो व्यक्तिगत अवज्ञाको असर हामीमा मात्र सीमित रहँदैन, त्यसले हाम्रो वरपरका निर्दोष मानिसहरूको जीवनमा पनि आँधी बेहेरी ल्याइदिन्छ।
हो नि, त्यो जहाजमा भएका नाविकहरूको के दोष थियो र?
केही थिएन, उनीहरू आफ्नो काम गरेर खाइरहेका थिए, तर योनाको एउटा निर्णयले उनीहरूको ज्यान पनि खतरामा पर्यो।
कहिलेकाहीँ हाम्रो व्यक्तिगत गलत छनौटको मूल्य हाम्रो परिवार, साथीभाइ वा सहकर्मीहरूले चुकाउनु पर्ने हुन्छ।
एकदम।
हो, अनि जब नाविकहरूले चिट्ठा हालेर थाहा पाए कि यो विपत्तिको जड योनाह नै हुन्, उनले भाग्ने ठाउँ पाएनन्।
अनि उनले सत्य स्वीकारेर भने, मलाई समुद्रमा फालिदेऊ अनि आँधी शान्त हुनेछ।
यो एउटा साहसी कदम थियो, तर यो परिस्थिति यहाँसम्म आउनुमा उनी आफै जिम्मेवार थिए।
हो, अनि जब उनलाई समुद्रमा फालियो, आँधी तुरन्तै रोकियो। अनि त्यसपछि कथाको सबैभन्दा चर्चित घटना घट्छ।
माछाको घटना।
हो, परमप्रभुले एउटा ठूलो माछा तयार गर्नुभयो जसले योनालाई निल्यो। धेरैले यसलाई योनाको लागि परमेश्वरको सजाय भनेर बुझ्छन्, तर हामीले हेरिरहेको सामग्रीले एउटा फरक र शक्तिशाली दृष्टिकोण प्रस्तुत गर्छ।
के हो त्यो?
त्यो माछा योनाको जेल थिएन, त्यो त जीवन बचाउने डुङ्गा थियो।
ए, कसरी?
सोच्नुहोस् त, यदि त्यो माछा त्यहाँ नभएको भए योनाको के हुन्थ्यो?
उनी त्यो उर्लिरहेको समुद्रमा डुबेर मर्ने थिए। त्यो माछा परमेश्वरले पठाउनु भएको एउटा जैविक पनडुब्बी थियो।
जसले उनलाई आँधीबाट बचायो।
हो, त्यो सजाय होइन, सुरक्षा थियो, उद्धारको एउटा अनौठो तरिका।
वाव, यो दृष्टिकोणले त पुरै घटनालाई हेर्ने नजरै बदलिदियो। माछाको पेट जेल होइन, जीवन बचाउने पनडुब्बी। त्यसो भए त्यो 3 दिन र 3 रातको अन्धकार के थियो त?
त्यो एउटा कक्षा कोठा थियो, एउटा रिसेट बटन खिच्ने ठाउँ।
कक्षा कोठा।
हो, संसारको कोलाहलबाट टाढा त्यो एक्लोपन र अन्धकारमा योनाहले पहिलो पटक भाग्न छाडेर प्रार्थना गर्न थाल्यो। उनले परमेश्वरको सार्वभौमिकतालाई स्वीकार गरे।
भनेपछि कहिलेकाहीँ परमेश्वरले हामीलाई पनि यस्तै अन्धकार परिस्थितिहरूमा लैजानुहुन्छ।
हामीलाई नाश गर्न होइन, तर हाम्रो ध्यान खिच्न, हामीलाई सच्याउन र हामीलाई उहाँतिर फर्काउन।
त्यो अन्धकार नै हाम्रो लागि प्रार्थनाको कोठा बन्न सक्छ।
बिल्कुल।
अनि 3 दिनपछि माछाले योनाहलाई जमिनमा ओक्लिदियो र त्यसपछि कथाको सबैभन्दा सुन्दर पक्ष सुरु हुन्छ।
परमेश्वरको वचन फेरि दोस्रो पटक योनाह कहाँ आयो। उही वचन, उठ, निनवेमा जा।
यसले त परमेश्वरको चरित्रको बारेमा धेरै कुरा भन्छ नि, होइन र?
हो, यसले भन्छ कि हाम्रो परमेश्वर दोस्रो मौकाको परमेश्वर हुनुहुन्छ। उहाँले योनाहको विद्रोह र असफलतालाई अन्तिम मान्नु भएन। उहाँले गेम ओभर भन्नुको सट्टा फेरि प्रयास गर भन्नुभयो।
यो हाम्रो जीवनको लागि पनि कति ठूलो आशाको कुरा हो। हाम्रो गल्तीले हाम्रो कथाको अन्त्य लेख्दैन।
सही हो।
आज्ञा पालन गरे, उनी निनवे गए, तर उनको प्रचार सुन्दा त खै उनी अझै पनि मनदेखि खुसी थिए जस्तो लाग्दैन?
लाग्दैन। जम्मा 5 शब्दको प्रचार। अझ 40 दिनपछि निनवे नष्ट हुनेछ।
यसमा त कुनै आशा, कुनै प्रेम, कुनै पश्चातापको अवसरको कुरा नै छैन, केवल विनाशको चेतावनी।
एकदम। यो सायद बाइबलकै सबैभन्दा सफल तर सबैभन्दा मन नलागी नलागी गरिएको प्रचार थियो होला।
तर त्यसपछि जे भयो त्यो मानवीय तर्कभन्दा बाहिरको कुरा थियो।
हो, कुनै ठूलो चमत्कार भएन, कुनै आगो बर्सिएन, केवल परमेश्वरको वचनको त्यो चेतावनी सुनेर निनवेका मानिसहरूले विश्वास गरे।
त्यो परिवर्तन कस्तो थियो? केही मानिसहरूले मात्र विश्वास गरेका थिए कि?
होइन, त्यो पूर्ण र सामूहिक थियो। राजा आफ्नो सिंहासनबाट उठे, आफ्नो राजकीय पोसाक फुकालेर भाङ्रा लगाए र खरानीमा बसे।
ओहो,
उनले राज्यभरि उर्दी जारी गरे। मानिसदेखि लिएर गाईबस्तुसम्म सबैले उपवास बस्नुपर्ने, प्रार्थना गर्नुपर्ने र आफ्नो दुष्ट मार्गबाट फर्कनुपर्ने।
यो साँचो पश्चातापको एक शक्तिशाली चित्र हो।
हो, पश्चाताप भनेको मुखले म दुखी छु भन्नु मात्र होइन, तर आफ्नो जीवनको दिशा नै 180 डिग्रीमा परिवर्तन गर्नु हो।
अनि जब परमेश्वरले उनीहरूको यो साँचो पश्चाताप देख्नुभयो, उहाँले आफ्नो मन बदल्नुभयो र त्यो सहरलाई बचाउनुभयो। अब कथा यहाँ सकिएको भए कति राम्रो हुन्थ्यो।
तर सकिएन।
कथाको सबैभन्दा अचम्म लाग्दो र चुनौतीपूर्ण भाग त अब आउँछ। आफ्नो शत्रु सहर बचेको देखेर योनाहको प्रतिक्रिया कस्तो थियो?
उनी खुसी हुनुको सट्टा अत्यन्तै रिसाए।
साँच्चै?
हो, यो साँच्चै अचम्मको कुरा हो। उनले परमेश्वरसँग गुनासो पोख्न थाले। हे प्रभु, मलाई थाहा थियो तपाईँ यस्तै गर्नुहुन्छ। तपाईँ दयालु, अनुग्रही र प्रेममा धनी हुनुहुन्छ।
एकछिन एकछिन, यो कस्तो अचम्मको कुरा हो।
भन्नुहोस् न।
एउटा मान्छे जो भर्खरै मृत्युको मुखबाट बचेर आएको छ, ऊ कृतज्ञ हुनुको सट्टा किन यति धेरै रिसाइरहेको छ? उसको रिसको कारण के थियो?
परमेश्वर दयालु हुनुहुन्छ भन्ने कुरा।
ओहो,
यही नै यो कथाको सबैभन्दा गहिरो र असहज सत्य हो। यसले हाम्रो मानवीय स्वभावको ऐना देखाउँछ।
कसरी?
हामी आफूलाई चाहिँ असीमित दया र दोस्रो, तेस्रो, चौथो मौका चाहन्छौँ, तर जब हाम्रो शत्रु वा हामीले मन नपराउने व्यक्तिको कुरा आउँछ, हामी उनीहरूको लागि कठोर न्याय अर्थात् दण्ड खोज्छौँ।
एकदम।
योनाहको समस्या धर्मशास्त्रको ज्ञानको कमी थिएन। उनको समस्या हृदयको साँघुरोपना थियो।
अनि परमेश्वरले उनलाई कसरी जवाफ दिनुभयो? उहाँले हप्काउनु भएन, तर एउटा सुन्दर व्यावहारिक पाठ सिकाउनुभयो।
हो, त्यो लौकाको बोटको कथा। उहाँले रातारात एउटा बोट उमार्नुभयो जसले योनाहलाई छाया दियो र उनी खुसी भए। तर भोलिपल्ट एउटा किराले त्यो बोट खाइदियो र बोट सुक्यो।
अनि घामले पोल्दा योनाह फेरि रिसाए र मर्न पाए हुन्थ्यो भन्न थाले।
तब परमेश्वरले त्यो निर्णायक प्रश्न सोध्नुभयो जसले यो कथाको सारलाई समातेको छ।
के थियो त्यो प्रश्न?
योना, तँलाई त्यो एउटा बोटको त यति धेरै माया लाग्यो जुन तैँले न रोपिस न हुर्काइस।
भने के मलाई यो निनवे जस्तो विशाल सहरको माया लाग्नु पर्दैन?
जहाँ 1,20,000 भन्दा बढी मानिसहरू छन् जो आफ्नो दाहिने र देब्रे हात समेत छुट्याउन सक्दैनन्।
वाह!
यो प्रश्नले परमेश्वरको विशाल हृदयलाई छर्लङ्गै पारिदिन्छ।
हो, उहाँको करुणा कुनै जाति, राष्ट्र वा सीमामा बाँधिएको छैन। योना एउटा अस्थायी बोटको लागि चिन्तित थिए।
तर परमेश्वर लाखौं मानिसहरूको अनन्त आत्माको लागि चिन्तित हुनुहुन्थ्यो।
हो, अनि कथा त्यही अन्त्य हुन्छ।
हामीलाई योनाले के जवाफ दिए भनेर बताइएको छैन, सायद किनभने त्यो प्रश्न योनाको लागि मात्र थिएन।
त्यो प्रश्न हामी प्रत्येकको लागि हो।
हो।
त्यसो भए यो शक्तिशाली कथाबाट हामीले हाम्रो आजको जीवनको लागि के सिक्न सक्छौँ त? यो सम्पूर्ण छलफललाई समेट्दा हाम्रो स्रोतले पाँचवटा मुख्य निष्कर्षहरू निकालेको छ, जुन साँच्चै मननयोग्य छन्।
पहिलो हो, परमेश्वरबाट भाग्न असम्भव छ।
यो एकदमै आधारभूत सत्य हो। योनाले सोचे कि जहाज चढेर भौगोलिक रूपमा टाढा जाँदा परमेश्वरको उपस्थितिबाट पनि टाढा भइन्छ, तर समुद्रको बीचमा माछाको पेटमा पनि परमेश्वर त्यही हुनुहुन्थ्यो।
हामी जहाँ गए पनि, जे गरे पनि उहाँको नजरबाट भाग्न सक्दैनौँ।
हो, न उहाँलाई धोका दिन सक्छौँ, न त आफूलाई नै।
दोस्रो निष्कर्ष हो, अआज्ञाकारिता महँगो पर्छ। जब हामी परमेश्वरको इच्छाबाट भाग्छौँ, हाम्रो जीवनमा र हामी वरपरका मानिसहरूको जीवनमा आँधी आउन सक्छ।
सही हो, योनाको एउटा निर्णयले जहाजका सबै नाविकहरूलाई खतरामा पारेको थियो। हाम्रो अवज्ञाले सधैँ एउटा मूल्य चुकाउँछ।
त्यो शान्ति गुम्नु, सम्बन्ध बिग्रनु वा आत्मिक अस्थिरताको रूपमा हुन सक्छ।
हो, यो कथाले हामीलाई सम्झाउँछ कि परमेश्वरको आज्ञा पालन गर्नु बोझ होइन, तर सुरक्षा हो। उहाँको बाटोमा हिँड्दा शान्ति हुन्छ, भाग्दा आँधी।
तेस्रो कुरा, र यो सबैभन्दा आशाजनक छ, साँचो पश्चातापले भविष्य बदल्छ।
यो कुरा एकदमै शक्तिशाली छ। निनवे जस्तो दुष्ट, हिंस्रक र विनाशको लागि योग्य ठहरिएको सहरले त साँचो पश्चाताप गरेर आफ्नो भविष्य बदल्यो।
विनाशबाट मुक्ति पायो।
यसले के देखाउँछ भने कुनै पनि व्यक्ति वा समाज यति धेरै बिग्रिसकेको हुँदैन कि त्यहाँ सुधारको कुनै गुन्जाइस नै नहोस्।
यदि निनवेले क्षमा पाउन सक्छ भने हाम्रो जीवनमा पनि साँचो पश्चातापको लागि सधैँ आशा हुन्छ।
हो, हाम्रो विगतले हाम्रो भविष्य निर्धारण गर्नुपर्छ भन्ने छैन।
चौथो निष्कर्ष, जुन अनुग्रहले भरिएको छ, परमेश्वर दोस्रो मौकाको परमेश्वर हुनुहुन्छ।
यो अनुग्रहको मुटु हो। उहाँले योनालाई उनको विद्रोहपछि पनि त्याग्नु भएन। माछाको पेटबाट निकालेर उनलाई फेरि त्यही काम दिनुभयो।
उहाँले हामीलाई गल्तीहरूबाट उठाएर फेरि नयाँ सुरुवात दिन चाहनुहुन्छ।
हो, हाम्रो असफलता परमेश्वरको लागि अन्तिम शब्द होइन। उहाँ सधैँ हामीलाई पुनर्स्थापना गर्न र आफ्नो उद्देश्यमा फेरि प्रयोग गर्न तयार हुनुहुन्छ, यदि हामी फर्कन इच्छुक छौँ भने।
र अन्तिम पाँचौं निष्कर्ष, जुन सायद सबैभन्दा चुनौतीपूर्ण छ, हाम्रो हृदय परमेश्वर जस्तै हुनुपर्छ।
हो, हामीले पनि अरूप्रति, विशेष गरी जसलाई हामी मन पराउँदैनौँ वा हाम्रा शत्रु ठान्छौँ, उनीहरूप्रति दया र करुणा देखाउन सिक्नुपर्छ।
योनाको समस्या यही थियो, होइन र?
हो, उनको धर्मशास्त्र सही थियो, उनलाई परमेश्वरको बारेमा सबै थाहा थियो, तर उनको हृदय सही थिएन।
उनी परमेश्वरको अनुग्रह आफूले पाउन चाहन्थे, तर आफ्ना शत्रुहरूले पाएको देख्न सक्दैनथे।
यो कथाले हामीलाई सोध्न बाध्य बनाउँछ, के हाम्रो हृदय पनि यस्तै साँगुरो छ? के हामी निश्चित मानिसहरूलाई मात्र परमेश्वरको दयाको योग्य देख्छौँ?
यी पाँचवटा निष्कर्षले यो कथालाई केवल एउटा पुरानो घटनाबाट हाम्रो आजको जीवनको लागि एउटा शक्तिशाली मार्गदर्शक बनाउँछ र यो सबै छलफललाई एउटा गहिरो र व्यक्तिगत प्रश्नमा टुङ्ग्याउन सकिन्छ,
हो, आजको महत्त्वपूर्ण प्रश्न यो होइन, निनवे क्षमा पाउन योग्य थियो कि थिएन?
किनभने अनुग्रह योग्यतामा आधारित हुँदैन।
यदि योग्यताको आधारमा हुने हो भने हामीमध्ये कोही पनि योग्य ठहरिँदैनथ्यौँ।
त्यसो भए वास्तविक र आज हाम्रो लागि सान्दर्भिक प्रश्न के हो त?
प्रश्न यो हो, के हामी परमेश्वरको बोलावट सुन्न र उहाँको विशाल हृदयअनुसार चल्न तयार छौँ?
के हामी आफ्नो साँघुरो सोच, आफ्नो रिस र आफ्नो पूर्वाग्रहलाई त्यागेर सबैप्रति, हाम्रो निनवेप्रति पनि परमेश्वरले जस्तै करुणा देखाउन तयार छौँ?
यो प्रश्नको जवाफ हरेक व्यक्तिले आफ्नो हृदयमा खोज्नुपर्छ। योनाहको कथा माछाको पेटमा समाप्त हुँदैन, न त निनेवेको पश्चातापमा। यो त परमेश्वर र उहाँको रिसाएको अगमवक्ता बीचको त्यो खुला संवादमा, त्यो अन्तिम प्रश्नमा टुङ्गिन्छ र सायद त्यो प्रश्न आज हामी प्रत्येकलाई सोधिएको छ।